नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत पाठ नम्बर 5 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 5 अन्तर्गत विषयवस्तु रहेको छ मध्यकालमा ससाना राज्यको उदय र अवसान भन्ने विषयवस्तु रहेको छ। आउनुहोस्, मध्यकालमा ससाना राज्यको उदय र अवसान कसरी भएको रहेछ भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। प्राचीन कालदेखि विभिन्न समयमा एकीकरण हुँदै टुक्रिँदै गरेको विशाल स्वतन्त्र राष्ट्र नेपाल पूर्व मध्यकालमा आइपुग्दा मुख्य तीन राज्यमा विभाजित हुन पुग्यो। यी राज्यमा पश्चिमको खस मल्ल राज्य, मध्य भागको नेपाल मण्डल अन्तर्गतका मल्ल राज्य र दक्षिण पूर्वको तिरहुत वा कर्नाटक राज्य पर्दछन्। ती राज्यहरू मध्यकालको पछिल्लो समयमा साना साना राज्यमा विभाजित भएको पाइन्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्ने समयमा आइपुग्दा नेपाल काठमाडौँ उपत्यकामा तीन टुक्रा भइसकेको पाइन्छ। यसबाहेक गण्डकी क्षेत्रमा 24 राज्य, कर्णाली क्षेत्रमा 22 राज्य र मध्य र पूर्वतर्फ 3वटा राज्य रहेका थिए। यो सङ्ख्या घटबढ भइरहन्थ्यो। यी राज्यहरू अन्तर्गत सयौँ ससाना गाउँले रजौटाहरू पनि थिए। ती राज्यहरूको एक आपसमा लडाईँ भइरहने गर्दथ्यो। जनताको अनाहकमा धनजनको क्षति हुने गर्दथ्यो। यसरी धेरै राज्यहरूमा विभाजनका कारणले यिनको पतन पनि भएको थियो। मध्यकालमा कर्णाली प्रदेशको कसरी पतन भएको थियो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। कर्णाली प्रदेशमा खासी प्रदेशबाट आएका शक्तिशाली राजा नागराजले जुम्लाको सिन्जा उपत्यकालाई राजधानी बनाई खस राज्यको स्थापना गरेको देखिन्छ। उनीहरूले आफ्नो राज्यलाई कर्णाली नदी क्षेत्रदेखि कुमाउँ गढवालसम्म विस्तार गरेका थिए। यो राज्यमा नागराजपछि चाप, चापिल्य, क्रासीचल्ल, क्राधीचल्ल, क्राचल्ल, अशोकचल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल र अभय मल्लले शासन गरेको देखिन्छ। सन् 1391 सम्म अभय मल्लको शासन भएको कुरा गुल्मीमा फेला परेको एक ताम्रपत्रले जनाउँदछ। अभय मल्लपछि भने खस मल्ल राज्य टुक्रिन थालेको अनुमान गरिन्छ। यसरी कर्णाली प्रदेशमा मल्लकालमा नै विशाल खस राज्य स्थापना भएर करिब 250 वर्ष शासन गरेको देखिन्छ। तिनै राज्यहरू टुक्रिँदै गएर 22 राज्यको निर्माण भएको देखिन्छ। त्यसैगरी मध्यकालीन अवस्थामा गण्डकी क्षेत्र अन्तर्गत रहेका राज्यहरूको बारेमा बुझ्ने कोसिस गरौँ। गण्डकी क्षेत्र, कर्णाली क्षेत्र र तिरहुत राज्यमा जस्तो छुट्टै विशाल राज्य भएको प्रमाण भेटिँदैन। पश्चिमतर्फको केही भूभाग खस राज्यले नै समेटेको थियो भने बाँकी भूभाग उपत्यकाकै लिच्छवी र मल्लकालमा विस्तार भएर नेपाल राज्य अन्तर्गत रहेको पाइन्छ। उपत्यकाका राजाहरू कमजोर भएका बेला त्यहाँका सामन्तहरू र प्रशासकहरूले आफूले कब्जा गरेको भूमिलाई स्वतन्त्र राज्य घोषणा गर्दै गएर 24 राज्यहरूको निर्माण भएको पाइन्छ। मध्यकालीन नेपालमा तराईको कर्नाटक वा तिरहुत राज्यको उदय र अवसान कसरी भएको थियो भन्ने विषयवस्तुको बारेमा अब हामी बुझ्ने कोसिस गरौँ। हालको बारा जिल्लाको सिमरौनगढलाई राजधानी बनाएर विक्रम सम्वत 1054मा सिमरौनगढ राज्यको स्थापना न्यायदेवले गरेका थिए। यस राज्य अन्तर्गत बारा, रौतहट, सर्लाही, महोत्तरी, सप्तरी र मोरङका केही क्षेत्र पर्ने गर्दथे। त्यसैगरी भारततर्फका दरभङ्गा, मुजफ्फरपुर, चम्पापुर, मधुबनी र पूर्णिया जिल्लाका केही केही भूभागहरू समेत यस राज्य अन्तर्गत पर्दथे। यस राज्यका संस्थापक न्यान्यदेव भारतको न्यान्यपुरी राज्यका एक क्षेत्र हेर्ने प्रशासक थिए। पछि उनले आफैले यो राज्यको स्थापना गरी आफूलाई राजा घोषणा गरेको पाइन्छ। उनी कर्णाटवंशी भएकाले यस राज्यलाई कर्नाटक राज्य पनि भन्ने गरिन्थ्यो। उनले आफ्नो राज्य विस्तार गर्ने सिलसिलामा नेपाल उपत्यकालाई पनि पटक पटक आक्रमण गरेको देखिन्छ। विक्रम सम्वत 1168मा उनले आक्रमण गरेको कुरा उपत्यकाको अभिलेखमा भेटिएको पाइन्छ। न्यान्यदेवपछिको को राजा भए भन्ने प्रष्ट नभए पनि गङ्गादेव, नरसिंहदेव, भूपाल सिंहदेव र हरिसिंहदेवले शासन गरेको पाइन्छ। हरिसिंहदेव निकै शक्तिशाली, शिक्षा तथा कलाका प्रेमी राजा थिए। उनको राज्यमा मुसलमान शासकको आक्रमण गरेपछि उनी भागेर उत्तरी पहाडी क्षेत्रतर्फ लागेको पाइन्छ। यसै क्रममा उनले काठमाडौँ उपत्यकामा आक्रमण गरेका थिए। त्यसपछि उनी यहाँ पनि टिक्न नसकेर पहाडतिर लाग्दा दोलखा पुगेपछि हरिसिंहदेवको मृत्यु भएको पाइन्छ। त्यसपछि उनकी श्रीमती देवलदेवी र छोरा जगत सिंहलाई उपत्यकाका राजा रुद्रमल्लले शरण दिएको पाइन्छ। हरिसिंहदेवका छोरा जगत सिंहको विवाह नेपालकी राजकुमारी नायक देवीसँग भएको देखिन्छ। उनीहरूबाट राजल्ल देवीको जन्म भएको पाइन्छ। उनी राजल्ल देवीको जयस्थिति मल्लसँग विवाह भएपछि जयस्थिति मल्ल नेपालका राजा भएका थिए। यसरी तिरहुत राज्य पनि पतन भएको पाइन्छ।
टुक्रिने र अवसान हुने क्रममा हामीसँग अर्को राज्य रहेको छ, पूर्वको सेन राज्य। पाल्पाका राजा मुकुन्द सेनले पाल्पा राज्यलाई पूर्वतर्फ विस्तार गरी विशाल पाल्पा बनाएको पाइन्छ। उनै मुकुन्द सेनले सो राज्यलाई मकवानपुर, बुटवल, तनहुँ र मकवानपुर राज्यमा विभाजन गरी आफ्ना छोराहरूलाई बाँडिदिएको पाइन्छ। मकवानपुरका राजा भुवन सिंहले मकवानपुरलाई मकवानपुर र विजयपुर राज्यमा विभाजन गरी आफ्ना दुई भाइ छोरालाई बाँडेका थिए। मकवानपुरका राजा हेमकर्ण सेनले जगत सेनलाई कोशी नदीसम्मको पहाडी क्षेत्र माझ किराँतमा प्रशासन चलाउन पठाएको पाइन्छ। सन् 1735तिर माझ किराँतका खुम्बु भारदारहरूले जगत सेनलाई नै राजा बनाई चौदण्डी राज्य स्थापना गरेको पाइन्छ। यसरी मकवानपुर विभाजित भएर पूर्वको विजयपुर र चौदण्डी राज्य स्थापना भएको देखिन्छ। यसरी नेपालको मध्यकालीन अवस्थामा ससाना राज्यहरूको उदय र अवसान भएको पाइन्छ। यसरी नेपालमा मध्यकालीन अवस्थामा ससाना राज्यहरूको उदय र अवसान हुने क्रम चलिरहँदाखेरि राज्यहरूको उदय र अवसान हुने विभिन्न कारणहरू भए पनि राज्यहरूको उदय र अवसान हुने केही प्रमुख कारणको बारेमा हामी चर्चा गर्नेछौँ। ससाना राज्यहरूको उदय र अवसान हुने प्रमुख कारणहरूमा हामी यसरी लिन सक्दछौँ। सबैभन्दा पहिला भौगोलिक विकटता र दूरीका कारणले गर्दा प्रशासनिक दृष्टिले टाढाका क्षेत्रहरू केन्द्रको नियन्त्रणभन्दा बाहिर रहनु प्रमुख कारणको रूपमा लिन सकिन्छ। राज्य टुक्रिनुको प्रमुख कारणको रूपमा लिन सकिन्छ। त्यसै गरी नम्बर 2 मा छ मध्यकालमा केन्द्रबाट नियुक्त सामन्तहरू शक्तिशाली हुँदै जानु र स्वतन्त्र राज्य घोषित गर्नु पनि अर्को कारण देखिन्छ। त्यसै गरी नम्बर तेस्रोमा छ राजपरिवार, भारदारहरू र राजाबीचको द्वन्द्वले गर्दा दरबारमा अविश्वास र षड्यन्त्र हुन थालेको पाइन्छ, जसले गर्दा केन्द्रीय प्रशासन कमजोर हुँदै गएको देखिन्छ। त्यसै गरी नम्बर चौथोमा छ साना राज्यहरूको ठूलो र शक्तिशाली बन्ने महत्त्वाकांक्षाका कारण आपसी भिडन्तले पनि राज्य कमजोर भएको देखिन्छ। यी कारणहरूले गर्दा नेपालको मध्यकालीन अवस्थाको राज्यहरू टुक्रिने र अवसान हुने क्रम चलेको देखिन्छ। त्यसैगरी साना राज्यहरू एक आपसमा प्राय युद्धमा संलग्न रहन्थे, जसले गर्दा छिमेकसँग वैरभाव हुने गर्दथ्यो। यो पनि अर्को प्रमुख कारणको रूपमा हामी लिने गर्दछौँ। त्यसैगरी विभिन्न समयमा भएका एकीकरण अभियानहरू स्थायी हुन नसक्नु पनि अर्को कारणको रूपमा हामी लिन सक्दछौँ। त्यसैगरी साना राज्यका दरबारमा षड्यन्त्र र मनमुटावका कारण एक पक्ष शासन गर्थ्यो भने अर्को पक्ष गोर्खालाई एकीकरणका लागि आमन्त्रण गरिरहने गर्दथ्यो। यो कारणले गर्दाखेरि पनि मध्यकालीन नेपालको राज्य टुक्रिने र अवसान हुने क्रम चलेको पाइन्छ। अर्को प्रमुख कारणको रूपमा भारतमा अङ्ग्रेजहरूको साम्राज्यवादी नीतिका कारण नेपालीहरूमा विशाल र स्वतन्त्र राष्ट्र बनाउने आकांक्षा बढेको पाइन्छ। त्यसले गर्दा एकीकरण सुरु भयो र साना राज्यको अवसान पनि हुन पुगेको देखिन्छ। त्यसैगरी अन्तिममा छ काठमाडौँ उपत्यका विजयको उत्साहले गर्दा पृथ्वीनारायण शाह र गोर्खाली सेनामा बाइसी चौबिसे र सेन राज्य पनि जित्ने उत्साह बढेर जानु पनि अर्को प्रमुख कारणको रूपमा हामी लिन सक्दछौँ। यसरी हामी मध्यकालीन नेपालको राज्य टुक्रिने र अवसान हुने प्रमुख कारणहरूको रूपमा हामी यसरी लिन सक्दछौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।